दिउँसै भूत खेल्ने डरमर्दो भुतिया छाँगो नेपालमा भेटियो दर्शकवृन्दहरू।
दोख लाग्छ, भुत्याको छाँगो खड्कुँडो बजाउँछ यताउता। अलि माथिसम्म चाहिँ घुमेको देख्थ्यौँ।
हो र? यस्तो भएर डर लाग्छ।
डरै लाग्छ।
लुकेको जस्तो देखिने यस्तो भेट्टाउनै गाह्रो ठाउँमा कसरी भूत खेल्थ्यो त? अनि किन यहाँ आसपासका गाउँलेहरू एक्लै जाने डराउँछन् त? आज हामी रहस्यको खोजी गर्नेछौँ। यो ठाउँभित्र लुकेरै रहेको अचम्मको अद्भुत रहस्यहरू आज हामी खोतल्न गइरहेका छौँ। सुन्दर सुन्दर अर्गानिक गाउँहरू निहाल्दै हामी भुतिया छाँगाभित्रको रहस्यमय र अद्भुत कुराहरू तपाईहरूलाई देखाउन गइरहेका छौँ।
रातो आउँथ्यो।
हाली लाग्दो भिरैभिरको बाटो हुँदै हामी भुतिया छाँगोसम्मको यात्रामा जानेछौँ। विश्वकै शक्तिशाली देश चाइनातिर जोडिँदै गरेको बाटो आसपासका सुन्दर सुन्दर नेपालका गाउँहरू निहाल्दै आज हामी लोबरे डाँडाको दृश्यहरू पनि निहाल्ने कोसिस गर्नेछौँ। लौ है त दर्शकवृन्दहरू, ढिला नगरिकन लागौँ है त कुना कन्दरामा रहेको भुतिया छाँगोसम्मको यात्रामा। साथीहरू, अहिले हामी छौँ पहाडको टुप्पोमा रहेको सिक्रेटारमा। अरुण गाउँपालिकामा अवस्थित रहेको यो सिक्रेटार निकै नै सुन्दर स्थानमा छ। रातो माटो प्रशस्तै पाइने यो गाउँका साना साना चिटिक्क मिलेका गाउँघरहरूको छेउमा नै एउटा स्कुल पनि छ। आज झरी वर्षा हुन्छ कि जस्तो पनि देखिरहेको छ। पर पर भीषण वर्षा हुने छाँटकाट देखाउँदैछ मौसमले। हामी अब यसै सिक्रेटारबाट यात्राको थालनी गर्दैछौँ। सम्पूर्ण दर्शकवृन्दहरू हार्दिक नमस्कार अनि स्वागत छ। अहिले हामी अरुण गाउँपालिका वडा नम्बर 7 मा अवस्थित रहेको सिक्रेटार बजारमा छौँ। पहाडको जुरोमा रहेको एकदमै सुन्दर बस्ती रहेछ सिक्रेटार चाहिँ। अनि यो सिक्रेटारबाट आज हामी चाहिँ अरुण गाउँपालिकामा रहेका केही त्यस्ता पर्यटकीय स्थलहरूको अवलोकन गर्दैछौँ। सर्वप्रथम हामी यहाँबाट लोबरे डाँडासम्म जान्छौँ। अनि लोबरे डाँडाबाट चाहिँ त्यसपछि फेरि हामी फर्कन्छौँ सिक्रेटार बजार पुनः, र सिक्रेटार बजारबाट फेरि हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्दै गर्दै पर सकेसम्म काली खोला पुग्छौँ। त्यहाँ एउटा भुतिया छाँगो भन्ने पनि छ अरे, हामी त्यहाँसम्म पुग्छौँ अनि त्यहाँबाट फेरि हामी फर्कन्छौँ। हिजो रातिदेखि नै भीषण वर्षा हुने सम्भावना पनि थियो, त्यसैले हामीले अब भने सिमसिमे झरीको प्रवाह नगरिकन लोबरे डाँडातर्फ अगाडि बढ्यौँ। यो लोबरे डाँडाबाट चाहिँ अरुण पारी चाइनाको किमा थाङ्कासम्म जोड्ने सडकहरू पनि देख्न सकिन्छ। त्यसैले अब हामी सिक्रेटारबाट लोबरे डाँडातर्फ अगाडि बढ्यौँ। ल साथीहरू, अहिले हामी यो लोबरे डाँडा आसपासतिर छौँ। अनि यो डाँडामा मेरो पछाडिपट्टि हेर्नु भने एउटा पिपलको रुख जस्तो देख्दैछु, यसको जोडी बर चाहिँ देखिएन। यो ठाउँ चाहिँ किन पनि विशेष रहेछ भने सिक्रेटार आइसकेपछि तपाईँहरू यो ठाउँमा आउनुपर्ने ठाउँ चाहिँ रहेछ, किनभने यहाँदेखि चाहिँ 360 भ्यू हामीले चारैतर्फको दृश्यहरू अवलोकन गर्न सकिने रहेछ। पारिपट्टि चाइनातर्फबाट आएको बाटो, चाइनासँग जोडिने बाटो जुन अहिले अरुण कोरिडोरको बाटो, यहाँ धमाधम काम भइरहेको रहेछ। यो बाटो चाहिँ पछि चाइनाको किमा थाङ्कासम्म जोडिने भन्ने छ र तल चाहिँ अरुण नदी बगिरहेको छ। एकछिन लोबरे डाँडा घुमेर म पुनः सिक्रेटार नै फर्किएँ। वरपरका बस्तीहरूमा मुसलधारे वर्षा भइरहेको दृश्य देख्न सकिन्थ्यो। सिक्रेटार आसपास अझ धेरै झरी वर्षा पर्ने छाँटकाट देखिरहेको थियो। म भने सिक्रेटारमा नै बिहानको खाना खाइवरी पुनः अगाडि बढ्ने निदो गरे। साथीहरू, सिक्रेटारमा चाहिँ यस्तो खालको फुल पाइँदो रहेछ, करबिरे फुल अरे। दिदीको होटल अगाडि रहेछ यस्तो चाहिँ। दिदीको hotel Anisa hotel and lodge, उहाँ दिदी चाहिँ प्रोपाइटर हुनुहुँदो रहेछ यहाँ। यो माथिको चुचुरो भनेको दुङमागढी हो, अनि दुङमागढी चाहिँ यहाँ माथि छ भने यतापट्टि जानुपर्ने ठाउँपट्टि चाहिँ यस्तो छ, पुरै हुस्सु कुहिरो माथि माथि तैरिरहेको जस्तो देख्न सकिन्छ। सिक्रेटार बजारको भ्यू चाहिँ यस्तो छ साथीहरू। केही घरहरू लगभग 9-10 वटा घरहरू प्रायःले निलो टिन लगाएको देख्न सक्छौँ हामी। यस्तो ठाउँमा छौँ हामी चाहिँ, र यहाँबाट हामी अगाडि बढ्छौँ। सिक्रेटारबाट यात्रा थालनी गर्दा सिमसिम पानी परिरहेको थियो। म भने सिमसिम पानीको प्रवाह नगरिकन अगाडि बढी नै रहे। दर्शकहरूको माया पाइन्जेलसम्मको लागि झरी बादल हावा हुन्डरीको प्रवाह नगरी यात्रा यसरी नै अनवरत रूपमा भइ नै रहनेछ। यदि यो हाम्रो सानो कोसिसले तपाईँहरूको जीवनमा पनि केही भ्यालु एड गरिरहेको छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला दर्शकवृन्दहरू। सिमसिम पानी पर्न अझै रोकिसकेको थिएन। म भने तपाईँहरूलाई भुतिया छाँगोको सुन्दर दृश्यहरू देखाउनको लागि यो ढुङ्गे गाउँ आसपासमा यात्रा गरि नै रहेको छु। कतै सालघारीको जङ्गलको बाटो, कहीँ कतै भने भिरलाई फोडेर बनाएको बाटो हुँदै अहिले म यात्रा गरिरहेको छु। यात्रा कठिन छ, सोचेभन्दा मुस्किल नै छ, यद्यपि मैले भने हार मानिसकेको छैन।
अन्तत भिरैभिरको बाटोको यात्रा तय गर्दै अन्तत म पुगेँ मैदाने गाउँ। भिर कट्न बित्तिकै यो मैदाने गाउँ पुगिने रहेछ। यहाँसम्म पुग्दा सिमसिमे पानी केही मत्थर भएको थियो। ठुला ठुला टारबारीहरूले भरिएको यो गाउँमा पातला घरहरू देखिन्थे। 9-10 घरहरू रहेको यो मैदाने गाउँमा विशेष रुद्राक्षको वृक्षहरू जताततै लगाएको प्रष्ट देखिन्थ्यो। यसै गाउँमा एकजना दाईसँग आज हाम्रो भुतिया छाँगोसम्मको यात्रा हुनेछ।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो अरुण गाउँपालिकामा रहेको चाहिँ ओदा ए के अरे मैदाने भन्ने ठाउँ रहेछ। यहाँ पर एउटा ओदाने भन्ने गाउँ पनि छ, यो चाहिँ मैदाने भन्ने गाउँ रहेछ चाहिँ। अनि यो ठाउँ चाहिँ सानो गाउँ, चिटिक्कको 9-10वटा घरहरू रहेछ। अनि दाइसँग हामी तल त्यो भुतिया छाँगोसम्म जाँदैछौँ। कस्तो छ त्यहाँको भूबनोटहरू हामी अवलोकन गर्छौँ। र हाम्रो दाजुहरू चाहिँ एकदम सहयोगी हुनुहुँदो रहेछ। यहाँको भूबनोट कस्तो छ र त्यो पर्यटकीय हिसाबले कतिको सुन्दर छ हामी तपाईँलाई देखाउनको लागि यहाँबाट अगाडि बढ्दैछौँ। तपाईँको नाम पनि भनिदिनु न दाजु।
मेरो तीर्थबहादुर कार्की हो।
तीर्थबहादुर कार्की। मैदाने भन्ने गाउँमा जम्मा तपाईँहरू कति घर हुनुहुन्छ दाजु?
हामी 12 घर छौँ।
टोटल 12 घर, सबै कार्की नै कार्की हो
होइन, हामी कार्की एक घर, अरू थापाहरू।
है। ल अब हाम्रो यहाँ दाईसँग हामी अगाडि बढिरहेछौँ। उहाँ कार्की दाई हुनुहुँदो रहेछ अनि उहाँ र हामी अगाडि बढिरहेका छौँ। यहाँबाट चाहिँ एउटा जाने गोरेटो पनि छ अरे। जो तलसम्म खोलैसम्म यस्तो बाटो छ कि अलिक तलतिर अप्ठ्यारो छ दाइ अलिक?
होइन, बाटो चाहिँ छ।
हजुर।
होइन, अर्थात् त्यो छाँगो हेर्ने पनि बाटो छ।
ए हजुर।
छाँगैमा तलै पुग्न चाहिँ छैन, माथिबाट हेर्न चाहिँ छ।
ए छाँगामा पुग्नलाई चाहिँ छैन। छाँगा त डर मर्दै होला है।
डर मर्दैछ।
ए यो चाहिँ ठ्याक्कै तल होङ्ग्राए खोला जोडिने ठाउँतिर हो कि?
होइन, यहीँ तल पर्छ, नजिकै पर्छ, यहाँबाट भुत्याएको छ त।
ए ल साथीहरू, यस्तो बाटो हामी यात्रा गरिरहेका छौँ दाइसँग। झोडगाडी रहेछ र यो मैदाने भन्ने गाउँबाट चाहिँ एकदमै नजिक पर्दो रहेछ कि यो ठाउँ चाहिँ फेरि। र तपाईँहरू पनि यदि यस्तो एडभेन्चर ठाउँहरू हेर्न रुचाउनुहुन्छ भने चाहिँ हाम्रो अरुण गाउँपालिकामा रहेको मैदाने भन्ने गाउँमा आएर हाम्रो दाइलाई सम्पर्क गर्दा हुनेछ। दाजुको नाम के पो भन्नुभयो अरे?
तीर्थबहादुर कार्की।
तीर्थबहादुर कार्की दाइलाई सम्पर्क गर्नुपर्ने रहेछ है। दाइले भन्दै हुनुहुन्छ यहाँबाट खासै टाढा छैन अरे अब तल पुग्नको लागि। दाजु यतै बाटो हो नि होइन?
हजुर।
तर यहाँ त एक्लै त आउन नसकिने रहेछ होइन, कोही मान्छे भएन भने त।
अर्थात् यहाँको मान्छे नहुँदा त त्यो ठाउँमा पुग्न गाह्रै हुन्छ सर।
हामी दाइसँग फेरि अगाडि बढ्यौँ साथीहरू। ओह्रालै ओह्रालो बाटो रहेछ, हेर्दाखेरि एकदम होसियार भएर हिँड्नुपर्ने रहेछ, नभए चाहिँ लड्ने सम्भावना छ होइन दाजु?
त्यस्तै छ।
यो चाहिँ तपाईँहरूको पुर्खाले बनाएको बाटो हो कि क्या हो यो?
यो पुर्खैदेखि बनिएको, अब हामीले जान्दा यस्तै नै थियो। तर पहिले चाहिँ अब गाईबस्तु मान्छे जन धेरै थियो र यो धेरै सफा पनि हुन्थ्यो। अहिले चाहिँ अब
यस्तो बाटोमा तपाईँहरूलाई नि गाई बस्तु हिँडाउनु त गाह्रो हुन्छ होला त।
ए यो सबै चर्छ, हिँडिहाल्छ।
हिँड्छ यस्तोमा? पछि खेती गर्दाखेरि त झर्ने बाटो यही त होला।
ए गोरु त हामी यो बाटो लाँदैनौँ, माथि मात्र उता पारीबाट लान्छौँ।
ए हजुर।
पर अलिक अप्ठ्यारो छ कुलामा।
ए हजुर।
यता त्यो जुन छाँगादेखि यता त अहिले पनि जान्छन्,
दाजुहरूकोतिर चाहिँ कस्तो छ? पहिला भयो के पहिला हेरी चाहिँ खेती अलिकति कम गर्नु थाल्यो कि मान्छेहरूले?
कमै छ नि सर। अब अहिले त ऊ धेरै जति जग्गा बजिएको छ नि।
हजुर।
पहिले पहिले अब सबै त्यो आफ्नो जग्गा नपुगेर अर्काको जग्गा पनि रोप्थे, बढाउँथे। अब खेतबारी सबै खन्जोत्थ्यो। अहिले त खेतहरू धेरै बचेको छ नि।
त्यही त, यो चाहिँ हेर्दाखेरि चाहिँ खेती हो कि कुलो हो कि जस्तो लाग्यो मलाई।
यो खेती नै हो, यो पनि बचिएको।
खेती थियो यो सब बज्यो सबै। ल साथीहरू हेर्नु त यस्तो भएछ, यो कसको खेत हो?
यो यहीँ हाम्रै छिमेकीकै हुन चाहिँ
दाजुहरूकै छिमेकीको खेत यस्तो भएछ अहिले चाहिँ।
धेरै दुःख पनि गर्यो त्यो भाइले। ऊ कुलाबाट पानी आइपुगेर पाइप पनि ल्यायो, हरेक गर्यो। अहिले पछि आफै सकेन, त्यत्तिकै छोड्यो।
ए मतलब सङ्घर्ष धेरै गर्नुभयो उहाँले,
घर
धेरै दुःख गरेर पनि जस।
अहिले अन्तिममा आएर ऊ गर्न नसकेर छोडेको नि।
ए हजुर। यहाँ अहिले तपाईँहरूलाई बाँदरको चाहिँ कतिको दुःख छ दाइ?
बाँदरले त धेरै दुःख दिन्छ हौ सर।
जस कमाइ चाहिँ राम्ररी खानु दिँदैन है।
जुनसुकै कमाइ पनि बाँदरले पहिले खाएकै हुन्छ।
तपाईँहरूलाई कस्तो लाग्छ दाइ, पहिलाको समाज राम्रो थियो कि अहिलेको राम्रो हुँदै आयो, तपाईँलाई कस्तो लाग्छ?
समाज त त्यस्तै त्यस्तै हो। पहिलेको अलिक दलमल गर्न खोज्थे, अहिले दलमल चाहिँ गर्दैनन्। समाज त त्यस्तै त्यस्तै हो, तर खेतीपाती चाहिँ धेरै मजियो।
पहिलाको दलमल भन्नाले चाहिँ कस्तो यहाँकै
अलि अलिक कमजोरीलाई चाहिँ अलिक ठुला बडाले अलिक धेरै हेप्न खोज्ने, त्यसलाई बढी गर्थे।
हेप्नु खोज्ने?
त्यो चाहिँ हटो।
अनि जो तर पहिलाको समाज रमाइलो थियो होइन दाइ?
रमाइलो त रमाइलो हो, हामीलाई त खासै त्यत्रो केही भनेन गरेन, तर अलिकति जुन कमी कमजोरी अलिक गरिब दुखी छ नि सर, त्यसलाई चाहिँ एकदम चुसेको चुसे गर्थे नि त पहिलेकाहरू।
हजुर। ए पहिलाको शासकहरू त्यस्तो थिए है? ए
अब यस्तो मेरो काम गर्दै उस्तो गर्दै भनौँ, काम गरेन भने उल्टै कराउँथे। अब फेरि त्यो हुनेकैमा जानुपर्ने, यसो दुई चार पैसा माग्न पनि यसो
ए जिम्मेदार।
माग्न पनि जानुपर्ने। अब खाना पुगेन भने पनि त्यसै घरमा थियो बरु गयो भने ढुक्कै उसले काम गरिदियो भने ठिकै राम्रै भयो, गइएन भने उल्टै त्यसलाई बढी
भनेपछि तपाईँहरूले त त्यस पञ्चायती शासन पनि सम्भवतः त्यो समयमा चाहिँ भोग्नु भयो होला,
अलिअलि हल्का हल्का बुवाहरूले चाहिँ भोग्नुभयो। पछि
किनकि पञ्चायती शासन त कडा थियो नि त अझ होइन?
कडा नै हो, बेठी तिर्नु पर्छ मुखियाहरूको।
ए अनि तपाईँहरूको मुखिया चाहिँ राई समुदायकै हुन्थ्यो कि तपाईँहरूकै क्षेत्री?
राई होइन, ऊ हाम्रो माथि पट्टिमा अधिकारीहरू थिए।
ए हजुर
अनि यस्तो काम गर्नुपर्छ फलाना आइज है भने अब यसो तिरो मालपोत तिरेर पनि धर्न पाइने, उनीहरूको काम गरिदिनु पर्ने, कोही जाइदिनु पर्ने गुहार।
हजुर। ए गइहाल्नु पर्ने,
अनि अहिले चाहिँ अब त्यो त्यस्तो त्यो हरायो।
त्यो चलन हरायो।
बाटोमा यात्रा गरिरहँदा ठाउँ ठाउँमा खेतहरू बाँझिएका देखिन्थे। मौसमले पनि चुनौती दिइरहेको थियो। मौसम धुम्मिएकोले गर्दा भुतिया छाँगो हेर्न नपाइने हो कि भन्ने चिन्ता पनि मनमा थियो। यद्यपि हामी अगाडि बढिरह्यौँ।
तपाईँ पनि घुम्न निकै रुचाउनुहुन्थ्यो भन्दै हुन्थ्यो नि,
पहिले पहिले त अब दुःखमा त दार्जिलिङ पुग्यो, सिक्किम पुग्यो,
उहाँसम्म पुग्नुभयो यहाँबाट नेपालबाट सिक्किम दार्जिलिङमा चाहिँ किन काम पाइन्छ र दाजु?
गइयो। होइन, काम पाइन्छ भन्दा पनि हामी काम लिएरै गएको, ऊ भाँडा व्यापार गएको।
ए त
भाँडा अझ धेर चाहिँ अब भाँडा व्यापारीले सबै ठाउँको डुलेको हुन्छ।
यता ठुलो भिड पनि छ भाइ, कत्रो भिड हो यो त।
छ यहाँ
आम्माम, यो त के खाले भिड हो?
डर लाग्दैछ।
यसमा त के तपाईँहरू चढ्नुहुन्थ्यो होला है पहिला?
यो भोर्लाको बोटसुम चाहिँ आएर त्यो भोर्लाका पात टिप्यौँ।
आम्माम, यस्तो भिडमा अनि तपाईँहरूलाई डर लाग्दैन थियो?
पहिले उमेरमा त लाग्दैन थियो सर, अहिले त लाग्छ नि।
ल साथीहरू हेर्नु त, हाम्रो दाजुहरू यस्तो ठाउँमा चढ्नु हुँदो रहेछ। राम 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 राम, रिगटै चल्ने खालको भिड छ त हौ।
अनि यहाँ तलबाट यसो पेटीबाट आएर उ त्यो अर्को चुचे ढुङ्गामा बाट त्यो भोर्ला तान्थ्यौँ।
माथिको त रिगटै चल्छ होला है।
अहिले मान्छेहरू त कहाँ हेर्नु सक्दैन, तलबाट तान्थ्यौँ। त्यहाँ चाहिँ
अनि के गरी जानुहुन्छ त्यस्तोमा चाहिँ फेरि भर्याङ लाएर
होइन, यहाँबाट होइन, ऊ माथिबाट, माथिबाट सानो बाटो थियो, अप्ठ्यारो छ।
माथिबाट जाने बाटो छ र पनि अप्ठ्यारै छ नि त जानु त
अनि यहाँबाट हामी पोहोर गर्थ्यौँ, यहाँबाट
यहाँबाट
यस्तो
यस्तो बाटो। आम्मा, अप्ठ्यारो छ दाजु, यस्तो बाटो के गरेर जानु पनि तपाईँहरू? यो त ठ्याक्कै मान्छेले काटे जस्तो देखिन्छ है ठाउँ ठाउँमा त। अब यहाँ तल हामी काली खोलातिर अब चाहिँ पुग्न पुग्न आँट्यो भने चाहिँ
पुग्न आँटेको यो। अब यसलाई चाहिँ ओडारेको भिर भन्थ्यो, यो ओडार भएकाले
ए यो भिरलाई चाहिँ ओडारे भिर, भिर पनि ठुलै रहेछ नि त होइन?
भिर पनि ठुलै। किन यहाँ ओडारे भन्नुभएको बुवा भन्दा होइन, यो ओडार पनि छ अनि ओडारे भनेको
ए कहाँ छ ओडार चाहिँ?
यिनीहरू नि, यिनीहरू
ए यो मुनि मुनिको ओडार चाहिँ। यो खोला त भलायो भने तर्न सक्दैन होला,
कहिलेकाहीँ चाहिँ गाह्रै हुन्छ
हेर्दा पनि फेरि झारो भन्दै त सिधै तल छायामा झार्छ होला।
हजुर। हेर्नुपर्छ नि, त्यो भलै आयो भने त कि उता खेततिर आउँदा खेततिरै बस्नुपर्छ, यता छौँ भने हिजो ठुलै आएछ,
हिजो त यहाँसम्म आएछ नि त भल त, ठुलो भल आएछ नि है।
ठुलो आएछ।
ल हेर्नु साथी, अहिले हामी काली खोला तर्यौँ है। अब चाहिँ दाइले भन्छ काली खोला तर्यो। अब काली खोलाबाट चाहिँ हामी अगाडि बढ्यौँ। माथि माथि चाहिँ काली खोलातर्फको यस्तो चट्टानै चट्टान भएको भिरै भिर छ।
दाइले भन्नु ओडारे भिर अरे, यहाँ चाहिँ ओडारे ओडार छ भन्दै हुनुहुन्छ। यता सर्प पाउँदैन दाजु?
सर्प छैन यता यतिखेर त।
यस्तो झोडघाटीतिर त सर्प हुन्छ होला त होइन?
हुन चाहिँ हुन्छ, यो भदौ साउन भदौमा चाहिँ अलिअलि हुन्छ, यतिखेर त छैन।
साथीहरू कत्रो ओडार रहेछ यता है दाजु।
ओडा छ,
यहाँ त मान्छे सुत्न पनि मिल्छ क्या,
सुत्न त के मिल्थ्यो,
डन्नीको ओडार छ त। यस्तो ओडार चाहिँ सर्पहरू पनि बस्छ है।
बस्थ्यो तर बस्दैन अहिले, छैन।
तर यहाँ मुनि त तपाईँहरूले कुलो बनाउनु भएको छ, यो कुलो चाहिँ तपाईँहरूको खेततिर जान्छ होला।
कुलो छ हजुर, हाम्रो यो खेतीको
हजुर बिस्तारै आउनु, लड्नुहुन्छ है।
होइन, मल त त्यत्रो गाह्रै छैन,
ल साथीहरू, अब हामी यहाँबाट अगाडि बढ्यौँ। अब कुल्लै कुलो जाने बाटो रहेछ। अब यहाँबाट हामी सरर अगाडि बढ्यौँ। यो ठाउँमा दाजु के साह्रो यो तपाईँको भर्लाहरू आमामा
भर्लो त प्रशस्ति छ।
भर्लै भर्ला छ त। अनि दाजु तपाईँहरूलाई अनि यहाँ कुलो रुङ्न आउँदाखेरि डर लाग्दैन यस्तो ठाउँमा
लाग्दैन, बानी भएको, बानी परिएको के
एक्लै? अनि यस्तो यो त धेरै नै झोड जङ्गलै रहेछ नि त।
एक्लै पनि अब कहिलेकाहीँ हिँड्नुपर्छ, कहिलेकाहीँ साथीहरू, त्यस्तै हो।
तपाईँ राति पनि हिँड्नुहुन्छ यस्तोमा?
राति त सकिँदैन सर, अब उज्यालो छ भने चाहिँ, टर्चहरू छ भने चाहिँ सकिन्छ,
राति चाहिँ डर लाग्छ होला है?
होइन त्यत्रो डर त छैन अहिले पनि।
ए हजुर, यो जङ्गलमा बाघ भालु त पाउँदैन नि दाजु?
बाघ पाउँदैन यता,
ए यो सर्पहरू चाहिँ पाउँछ होला।
कहिले काहीँ भेटाइन्छ, सर्पहरू पनि सधैँ त भेटाइँदैन।
ए ल, हाम्रो दाजुहरू र हामी यहाँ यात्रा गर्दैछौँ। अब दाजुहरूको यो खेतमा लाने कुल्लै कुलो जानुपर्ने रहेछ। अनि यस्तो प्रकारको यो यसलाई के रुख भन्छ त, यसलाई तारिका के हो त्यो त खान मिल्छ होइन?
यो तारी काठ खानु त खोइ त्यति मिल्दैन, म पनि थाहा छैन, तर यसको वस्तुले घाँस चाहिँ खान्थ्यो
ए हजुर, दाइले भन्दै हुनुहुन्छ यसको घाँस चाहिँ खान मिल्छ अरे। अनि यो कुलो कहिले सफा सक्नु दाजु? यस्तो त्यो भएछ त, हिजोको भलले हो।
होइन। हिजोको भलले यो पतियारहरू फ्याँकिदियो, ठाउँ ठाउँ सोर्दियो, त्यो बगर त्यो पानीले कुदाइहाल्छ नि,
खेती गर्नु पनि गाह्रै छ दाजु है।
गाह्रो छ नि।
अब यो कुलो प्रयोग गर्ने कति घर हुनुहुन्छ अहिले तपाईँहरू?
दुई घर छौँ।
जम्मा दुई घर? अनि दुई घरलाई यत्रो सुहाउनु त गाह्रो हुन्छ होला त,
अब यस्तै हो, बर्खा लागेपछि अहिले मात्र होइन, जहिले नि यस्तै हो, ठुलो पानी आएपछि।
जहिले पनि यस्तै हो। ए हजुर, यो खोला हिउँदोमा पनि यत्रै हुन्छ दाजु?
हिउँदोमा अलिक हुँदैन, अलिक कम कमै हुन्छ।
आजै उसले यो हिजोको पानीले गर्दा ठुलो भयो।
त्यो हिजो पानी आएकाले पानी सानो सानै हुन्छ। अनि यहाँ यो कुलै कुलै हामीले पाइप गाडेर लगेको छौँ,
ए यहाँ मुनि पाइप पनि छ, ठुलो खाले पाइप होला।
पाइप छ हजुर, 75 एमएमको
अनि त्यत्रो पाइपले तपाईँहरूलाई चाहिँ भ्याउँछ त?
भ्याउँछ। अब यस्तो पानी यही हो भुत्याको छाँगो भन्ने, अलिक पर, अलिक थोरै पर जानु त,
यहाँ त ठुलो भिर पो छ कि हो?
यहाँ भिडै छ।
हजुर, यो खोला तल झर होइन,
म कुलापट्टि यहाँ छ छाँगो, यताबाट पनि घारी भइगएको रहेछ के देखिँदो रहेछ।
अब जान पाइँदैन होला तल है।
तल त गाह्रै छ सर,
ल साथीहरू, यस्तो रहेछ। अहिले चाहिँ हामी यो भुतिया छाँगोतिर आइपुगेछौँ।
मैदाने गाउँबाट लगभग आधा घन्टाको पैदल यात्रापछि हामी पुग्यौँ भुतिया छाँगो। झोरघारीले छोपी गएको भुतिया छाँगोसम्म पुग्ने बाटो निकै नै मुस्किल रहेछ। झाडीहरूले छोपी गएकोले गर्दा डिलबाट नदेखिने रहेछ भुतिया छाँगोलाई। त्यसैले हामीले माथि डिलमा नै बसेर भुतिया छाँगो ड्रोनबाट निहाल्न सुरु गर्यौँ।
तीर्थबहादुर दाईसँग हामी यो भुतिया छाँगोको डिलमा बसेर यो भिडियो बनाउँदैछौँ। यो अहिले यो जुन के अरे जुन डिलमा हामी उभिएका छौँ नि, यो हेर्दाखेरि सामान्य डिल जस्तो लाग्छ तपाईँहरूलाई, तर तपाईँहरूलाई ड्रोन फुटेजबाट हेर्नुभयो भने यो चाहिँ सामान्य डिल मात्रै होइन कि यो निकै ठुलो अग्लो भिर छ। यो यहाँबाट झऱ्यो भनेदेखि मान्छे बाँच्ने सम्भावना छैन।
अल्को छ
त्यस्तो डिलमा उभिएर हामी यो भिडियो गरिरहेका छौँ। र यो चाहिँ फेरि हाम्रो दाजुहरूको चाहिँ नियमित रूपमा आवत जावत गर्ने बाटो जस्तै रहेछ।
बाटो पनि कुलो पनि हो।
दाजुहरूको खेती यहीँ तल रहेछ। यो तल यो कुहिरो लागेको ठाउँतिर छ नि, यतापट्टि दाजुहरूको खेती रहेछ। अनि यस्तो जोखिमपूर्ण बाटोमा उहाँहरूले दैनिक रूपमा यात्रा गर्नुहुँदो रहेछ कि।
अब
लगभग कति जति अग्लो होला दाजु?
यो अग्लो 100 फिटभन्दा चाहिँ माथि नै होला।
100 फिट माथि नै छ। पानी झरेको भाग त खासै गहिरो छैन क्या?
तल चाहिँ यस्तो खाडी छ,
अनि जस्तै यो ठाउँलाई किन भुतिया दह भनियो दाजु?
खोइ अब बाबुबाजेले भुतिया द भन्थे,
के मतलब यो ठाउँमा भूत खेल्ने भएर हो कि किन?
त्यस्तो पनि थियो होला, त्यस्तो केही थियो होला, पहिलेका बुढाहरूले केही अनुभव पाएका थियो होला नि त भने
हजुर हजुर। खासमा त्यत्तिकै त यसलाई त भुतिया छाँगो त भनिएन होला नि त।
भनेन नि त। अब यो त्यस्तै त केही दोख दखल पनि थियो होला, अनि त्यसो भन्थे नि।
अनि तपाईँहरूले सुन्नुभयो त त्यस्तो खालको त्यो खड्कुला बजेको आवाजहरू?
आवाज त हामीले सुन्यौँ न।
अँ
जस्तै यहाँबाट ढुङ्गा हान्यो भने त्यो ढुङ्गा धेरै बेर पछाडि गएर डुङ्ग गर्छ।
है, ढुङ्गा हान्नुभयो तपाईँहरूले यहाँबाट?
ए उमेरमा त के के गरियो गरिएन
त्यो त अझ गहिरो होला है तल त।
होइन, खासै गहिरो त छैन, कम्मर कम्मर छ दह त।
ए
पहिले चाहिँ गहिरो थियो अरे, त्यो उँधो डिलपट्टिको ढुङ्गो भलले हानेर अलिकति फुटाएको छ र अनि अहिले चाहिँ कम कमै छ।
अँ
भुतिया छाँगो अरुण गाउँपालिकाको काली खोला भन्ने स्थानमा रहेछ। भोजपुर जिल्लामा नै रहेको यो छाँगासँग विभिन्न प्रकारको मिथकहरू पनि जोडिएको रहेछ। मलाई तीर्थबहादुर कार्की दाईले ती मिथकहरू सुनाउन सुरु गर्नुभयो।
पहिले हामी केटाकेटीमा जाँदाखेरि यो खाडीमा चाहिँ भुतियाको छाँगो त्यो पस्नु हुँदैन, खड्कुँडो बजाउँछ केटा हो भन्नुहुन्थ्यो हाम्रा बुवाहरू।
ए यहाँ? ए हजुर
पुग्न चाहिँ हामी नि एकचोटि पुगेका त्यो दहमै, तर यहाँबाट होइन ऊ तलबाट निक्लेर एउटा साथी म अलिक उटाङ्गे उटाङ्गे थियो, लु जाउँ हो भुतियाको दह हेर्न भन्यो।
हजुर। अँ अँ
आउन त मुस्किल मुस्किलले आयो, जान पनि धेरै गाह्रो भएर गयो।
त्यहाँ तल त हरियो होला होइन है तल चाहिँ?
अलिक हरियो छ, हरियो छ दह त,
ए हेर्दा पनि कालो होला होइन?
कालो छ, एकदम कालो छ।
ओहो,
म नि एकचोटि पुगेको,
तपाईँहरू त्यस्तोमा गएर पौडी खेल्नुभयो तपाईँहरूले?
पौडी खेल्यौँ न हामी, त्यो दह हेर्न मात्रै आयौँ एकजना राई साथी लिएर।
हजुर हजुर
अनि फेरि हामी त्यतिबाट पारिपट्टि भिरै भिर कोही ठाउँ लहरा तान्दै के गर्दै गयौँ।
हजुर।
अनि
अनि तपाईँको बाजेहरूले त्यस्तो कुराहरू गर्नुभयो?
बाजेहरूले यहाँ दोख लाग्छ, भुतियाको छाँगो खड्कुँडो बजाउँछ यताउता, त्यहाँ ढुङ्गा पनि नहान्नु, त्यता घाँस सास पनि नकाट्नु।
हजुर। अनि खड्कुलो बजाउने अनि ढुङ्गा पनि हान्नु नआउने भनेर त ढुङ्गा हान्दा त के हुँदो रहेछ त यहाँ?
ढुङ्गा हान्न त्यही हो दहमा ढुङ्गा पुगेकाले ती इन्द्रेणी जस्तो घुम्थ्यो अरे।
अँ हो र? तपाईँले पनि देख्नुभयो?
हेरेको हामीले।
हजुर, के ढुङ्गा हान्दाखेरि भनेको इन्द्रेणी नै आउँछ त अहिले पनि?
अहिले त नआउला हो, अहिले त अब त्यस्तो शक्ति छैन, पहिले चाहिँ अब त्यस्तो थियो।
अँ पहिला पहिला चाहिँ के तपाईँहरूले बाल्यकालमा ढुङ्गा हान्दाखेरि इन्द्रेणी आउँथ्यो
रातो आउँथ्यो।
हो र?
अनि हामीहरू चाहिँ हान्यौँ ल, यो घाँस चाहिँ सबै हामी लान्थ्यौँ। त्यतिखेर बस्तु पनि धेरै पाल्थ्यौँ, जङ्गल थियो।
होइन, तपाईँले पनि देख्नुभयो त्यस्तो? त्यो के तपाईँले ढुङ्गा हान्दाखेरि चाहिँ रातो आउँथ्यो त्यो?
रातो चाहिँ देखेको इन्द्रेणी जस्तै, आकाशमा कुनै बेला इन्द्रेणी लाग्छ नि, हो त्यस्तै देखेको हामीले।
अँ ढुङ्गा हान्नु बित्तिकै त्यस्तो निस्किहाल्थ्यो।
निक्लिन्थ्यो। यहाँबाट ढुङ्गा हान्यो भने ऊ पारीको भिरतिर रातो भएर निक्लिन्थ्यो।
है तेरिका, जस्तो अचम्मै खालको शक्ति पो रहेछ यो त फेरि।
यहाँ धेरै शक्ति छ। त्यो चाहिँ अब आफ्नै आँखाले देखियो।
अँ
अब पहिलेका बाबुबाजे चाहिँ खड्कुँडो बजाउँछ चाहिँ भन्थ्यो, तर त्यो चाहिँ हामीले चाहिँ जानेन।
अहिले त त्यस्तो आउँदैन होला दाइ।
नआउला हो, अहिले त धेरै शक्ति हराउँदै गयो,
अँ अब कलियुग पनि लाग्दै आयो नि त होइन?
कलिजुगले पनि भेट्टायो। अनि परिया बस्थे यो पारिपट्टि,
ए मान्छेले राखेको
होइन त्यो कता कताबाट बगेर गाउँ गाउँघरपट्टिबाट आएको चिलहरूले के केले हाँकेर यहाँ परिया धेरै बस्यो पछिसम्म,
थुप्रै बस्थ्यो क्या हो?
धेरै बस्थ्यो,
लगभग लगभग कतिवटा जस्तो बस्थ्यो?
लगभग 30-40 वटा जति थियो।
त्यत्रो बस्थ्यो है?
तर अहिले त्यो परिया छैन,
कहाँबाट आएर बस्यो होला त्यो है?
खोइ कहाँबाट आयो। यहाँ धेरै पछिसम्म बस्यो। अनि अहिले चाहिँ यो खोलामै छैन परिया, त्यो कता गयो।
अरुण गाउँपालिका भोजपुरमा रहेको भुतिया छाँगोसम्म पुगिरहँदाखेरि यो स्थान पर्यटकीय दृष्टिकोणले निकै नै सम्भावना बोकेको ठाउँ जस्तो लाग्यो। तथापि सम्बन्धित निकायहरूले यसमा चासो दिएर केही लगानी बढाउनु पर्ने देखिन्छ। यस्ता छाँगोहरूको प्रचार प्रसार र प्रवर्धन गर्न सके पक्कै पनि यसले पर्यटकहरूलाई भित्राउन क्षमता राख्ने सम्भावना छ। तपाईँहरू पनि यस्तै कुना कन्दरामा रहेको छाँगाहरूको भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियो पनि हेर्नुहोला।